नमस्कार दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी तपाईंहरू सामु आज पनि उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज म तपाईंहरू सामु कुन भगवानलाई कति सुते बत्ती बाल्नुपर्छ यो विषयमा तपाईंहरू सामु म प्रस्ट्याउन गइरहेको छु। दर्शकवृन्द, तपाई धर्म कर्ममा आस्था राख्नुहुन्छ, धर्म कर्ममा विश्वास गर्नुहुन्छ र बिहान बेलुका भगवानको पूजा आराधना गर्नुहुन्छ र तपाईको इष्टदेवलाई पनि पूजा गर्नुहुन्छ भने तपाईले पूजा गर्दा कुन भगवानलाई कति सुते बत्ती बाल्ने यो कुरा जान्नु आवश्यक नै हुन्छ। दर्शकवृन्द, सुन्दा सामान्य लाग्न सक्छ, तर कतिपय सामान्य कुराहरू पनि हामीलाई थाहा नहुन सक्छ। त्यसैले आज म तपाईहरू सामु कुन भगवानलाई कति सुते बत्ती बाल्दा भगवान प्रसन्न हुनुहुन्छ भन्ने कुरामा प्रस्ट्याउन गइरहेको छु। दर्शकवृन्द, विषय प्रवेश गर्नु अगाडि यदि तपाईहरूले हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै ज्योतिष, धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारी मूलक भिडियोका लागि अवश्य सब्सक्राइब गर्नुहोला र यो भिडियो हेरिसकेपछि मन परेमा लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुनेछ। दर्शकवृन्द, भगवान शिवजी, भगवान शिवलाई देवी, सूर्य, गणेश, शिव र विष्णु गरी यी 5 देवताको प्रतीक मान्ने गरिन्छ। त्यसैले भगवान शिवको लागि बत्ती बाल्दा तपाईले शुद्ध घिउमा 5 सुते बत्ती बाल्दा भगवान शिव प्रसन्न हुनुहुनेछ। त्यस्तै दर्शकवृन्द, तपाई भगवती देवीको पूजा आराधना गर्नुहुन्छ भने देवीको लागि 9 सुते बत्ती बाल्नु पर्दछ र देवीको बत्ती बाल्दा शुद्ध तिलको तेलमा बत्ती बाल्दा भगवती देवी प्रसन्न हुनुहुनेछ। दर्शकवृन्द, भगवान सूर्यको पूजा आराधना तपाई गर्नुहुन्छ भने सूर्यदेवको लागि बत्ती बाल्दा 12 सुते बत्ती बाल्नु पर्दछ र सूर्यदेवलाई बत्ती बाल्दा शुद्ध तिलको तेलमै बत्ती बाल्नु पर्दछ। दर्शकवृन्द, यदि तपाई भगवान विष्णु नारायणको उपासना गर्नुहुन्छ, पूजा आराधना गर्नुहुन्छ भने नारायणको लागि बत्ती बाल्दाखेरि 16 सुते बत्ती बाल्नु पर्दछ र शुद्ध तिलको तेलमै बाल्नु पर्दछ। दर्शकवृन्द, यदि तपाईको इष्टदेव गणेश भगवान हुनुहुन्छ भने गणेशजीलाई प्रसन्न पार्नका लागि 21 सुते बत्ती बाल्नु पर्दछ र गणेशजीको लागि पनि बत्ती बाल्दाखेरि शुद्ध तिलको तेलमै बाल्नु पर्दछ, तब भगवान गणेश प्रसन्न हुनुहुनेछ। दर्शकवृन्द, योदेखि बाहेक भागवत सप्ताह, महापुराण आदिमा आफू जत्तिकै लामो बत्ती बाल्ने गरिन्छ। दर्शकवृन्द, कुन भगवानलाई कति सुते बत्ती बाल्नु पर्दछ यो जानकारी तपाईहरू सामु प्रस्तुत गर्दै आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। श्रीराम श्री राधे।